सरकारले हिजोसम्म ओलीबा जय भन्ने खालको एउटा नारा लाउँदा सरकारलाई बडो गजब भएको थियो। हिजोसम्म साइबर स्यालहरू खडा गरेर चाहिँ जनताको पक्षमा आवाज मुखरित गर्ने अभियन्तादेखि नेतादेखि विभिन्न पात्र पत्रकारहरूसम्मलाई चाहिँ साइबर स्याल खडा गरेर अराजक प्रवृत्ति सामाजिक सञ्जालमा देखाउँदा तथा नाम गाली गलोज गर्दा सरकारलाई मज्जा भएको थियो। र आज जनताको आँखा खुलिसके पछाडि ओली बा भनेर चाहिँ शासकलाई जनताले ढोग्न छोडिसके पछाडि, शासकलाई जनताले बा मान्न छोडिसके पछाडि, दाई मान्न छोडिसके पछाडि, भाउजू मान्न छोडिसके पछाडि आज सरकार आत्तिएको छ। यो आत्तिएको परिणाम सरकार सामाजिक सञ्जालबाट आत्तिएको छ। सरकार डराएको छ सामाजिक सञ्जालबाट, युवाको आवाजबाट डराएको छ। युवाहरूले भनिरहेका छन् खोइ हामीलाई रोजगार भनेर भनिरहेका छन्। युवाहरूले भनिरहेका छन् कम्बोडिया काण्डको फाइल कहिले खुल्छ, त्यसको छानबिन कहिले हुन्छ भनेर भनिरहेका छन्। युवाहरूले भनिरहेका छन् यति ओम्नी वाइडदेखि लिएर नेपालमा यावत भ्रष्टाचारहरू जति भएका छन् यो विषयमा कहिले छानबिन हुन्छ भनेर भनिरहेका छन्। यो प्रश्नबाट सरकार डराएको छ, आत्तिएको छ। यो आत्तिएको परिणाम भनेको सरकारले अब जनताको मुख थुन्नुपर्छ, हाम्रा विरुद्धमा आवाज उठाउनेहरूलाई अब हामीले तह लगाउनुपर्छ, त्यो कानुन नै बनाएर तह लगाउनुपर्छ भनेर अहिले यो विधेयक आएको भन्ने।
दर्शकवृन्दहरू, आज हामी माइतीघर मण्डलामा छौँ। आज अनलाइन टिभी पत्रकार सङ्घ नेपालले चाहिँ माइतीघर मण्डलामा चाहिँ विरोधको कार्यक्रम राखेको छ। सरकारले चाहिँ बिल पास गरिसकेपछि, सामाजिक सञ्जाल बिल पास मतलब संसदमा पेश गरिसकेपछि अनलाइन टिभीका पत्रकारहरूले चाहिँ यो विरोध कार्यक्रम राखेको हो। हामीसँग अहिले दिवस भण्डारी हुनुहुन्छ, जो विगत लामो समयदेखि क्रियाशील पत्रकारको रूपमा चिनिनुहुन्छ र प्रष्ट वक्ताको रूपमा पनि उहाँ चिनिनुहुन्छ। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
जसरी सरकारले यो बिल पेश गरेको छ सामाजिक सञ्जाल विधेयक संसदमा, के लाग्छ अब तपाईँ हाम्रो मुख थुनिएको हो कि के हो खास?
यो मूलभूत रूपमा के हो भने जब जब शासकहरूका विरुद्धमा आवाज उठ्छन्, शासकहरू अकर्मण्य भएर, शासकहरू भ्रष्ट भएर, शासकहरू पतित भएर जनताले आवाज उठाउने गर्छन् र सबैभन्दा आवाज अहिलेका सक्षम युवाले सामाजिक सञ्जालको माध्यमबाट सरकारलाई प्रश्न गरिरहँदा सरकार सामाजिक सञ्जालबाट आत्तिएको छ, सरकार डराएको छ सामाजिक सञ्जालबाट, युवाको आवाजबाट डराएको छ। युवाहरूले भनिरहेका छन् खोइ हामीलाई रोजगार भनेर भनिरहेका छन्। युवाहरूले भनिरहेका छन् कम्बोडिया काण्डको फाइल कहिले खुल्छ, त्यसको छानबिन कहिले हुन्छ भनेर भनिरहेका छन्। युवाहरूले भनिरहेका छन् यति ओम्नी वाइडदेखि लिएर नेपालमा यावत भ्रष्टाचारहरू जति भएका छन् यो विषयमा कहिले छानबिन हुन्छ भनेर भनिरहेका छन्। यो प्रश्नबाट सरकार डराएको छ, आत्तिएको छ। यो आत्तिएको परिणाम भनेको सरकारले अब जनताको मुख थुन्नुपर्छ, हाम्रा विरुद्धमा आवाज उठाउनेहरूलाई अब हामीले तह लगाउनुपर्छ, त्यो कानुन नै बनाएर तह लगाउनुपर्छ भनेर अहिले यो विधेयक आएको भन्ने मलाई लाग्छ।
तपाईँलाई के लाग्छ त्यो विधेयक पास होला संसदमा अथवा राष्ट्रिय सभामा जाला त्यो होइन, के पास हुन्छ होला? यो सरकारले पास गर्छ होला त्यसलाई?
होइन, यो विधेयक पास होला नहोला त्यो सेकेन्डरी पार्ट हो, तर प्रमुख पाटो के हो भने हामीले हाम्रो 70-80 वर्षको यताको इतिहासलाई कोट्याएर हेर्ने हो भने लोकतन्त्र प्राप्तिको लागि हजारौँले शहादत दिएका गरेका छन् र लाखौँ घाइते अपाङ्ग भएका छन्, कति बेपत्ता छन्। त्यो एउटा लामो सङ्घर्षबाट प्राप्त गरेको उपलब्धि आजको लोकतन्त्रमाथि, लोकतन्त्रका आधार स्तम्भलाई भत्काउने गरिकन, मटियामेट गराउने गरिकन त्यसलाई जुन काले दूषित मानसिकतासहित, एउटा पतित मानसिकतासहित सरकारले जुन चाहिँ विधेयकले अगाडि बढाएको छ, यो सरकारले जुन हिम्मत गरेको छ, यो सरकारले दुष्परिणामको हिम्मत गरिरहेको छ, सरकारले जुन खालको चाहिँ विधेयक अगाडि लिएर आएको छ, यो विधेयक ल्याउनु नै सरकारको एउटा दूषित मानसिकता हो, नागरिकप्रतिको अपहेलना हो, देशप्रतिको अपहेलना हो, लोकतन्त्रप्रतिको अपहेलना हो। यो सरकारले बेला बेला गाउने गर्छ नि लोकतन्त्रको भजन। अब यो सरकारले लोकतन्त्रको भजन गाउने होइन, यो सरकार निरङ्कुशतातर्फ अगाडि बढेको यो लक्षण हो, यसलाई त्यसरी लिनुपर्छ।
अब के गर्नुहुन्छ तपाईँहरू? जसरी चाहिँ अब त्यो बिल पास गरी मतलब संसदमा पेश गरेको छ, अब अनलाइन मिडियाका चाहिँ जो तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, नेतृत्वमा पनि हुनुहुन्छ, तपाईँ आफै पनि एउटा क्रियाशील पत्रकार पनि, के गर्नुहुन्छ तपाईँहरूले अब?
अब हामीले मूलभूत रूपमा के हो भने आवाज उठाउँछौँ। सरकारले अहिले ल्याएको विधेयकका विषयमा हामीले चाहिँ नागरिक स्तरसम्म यो विधेयकले दीर्घकालसम्म नेपाललाई कुन भड्खारोमा जाग्दैछ, कुन भड्खारोमा हाल्दैछ, नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रतालाई कसरी कुण्ठित गर्दैछ भन्ने विषय जनतालाई सुसूचित गर्छौँ। र विशेष गरी सामाजिक सञ्जालमा सेयर गरेकै आधारमा, कमेन्ट गरेकै आधारमा र सब्सक्राइब अनेक कुराहरू छन् गरेकै आधारमा जनतालाई कानुनको डन्डा चलाउने जुन दुष्परिणामको एउटा विधेयक चाहिँ अगाडि ल्याएको छ, यो विषयमा जनतालाई सुसूचित गर्छौँ, जनतालाई आग्रह गर्छौँ र सरकार विरुद्ध खबरदारी गर्नका लागि, सरकार विरुद्ध लड्नका लागि, डट्नका लागि मैदानमा आउनु परे पनि जनता आउनुपर्छ भनेर हामीले आग्रह गर्छौँ र हामीले पनि अन्तिम समयसम्म सङ्घर्ष गर्छौँ।
तपाईँलाई लाग्छ कि लाग्दैन? हामी सुध्रिन पर्छ जस्तो लाग्छ लाग्दैन? जस्तो जुन किसिमले सामाजिक सञ्जालमा अराजकता पनि भइरहेछ होइन, तपाईँको चाहिँ प्रमाणै नभएका, एभिडेन्स नभएका कुराहरू पनि कसैलाई चाहिँ बदनाम हुने गरी, व्यक्तिगत चरित्र हत्या हुने गरी जसरी आइरहेछ नि, यो विषयलाई चाहिँ तपाईँलाई के लाग्छ?
हजुर,
यो नियमन हुनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
अब यसमा मेरो फरक धारणा छ। हेर्नुहोस्, मेरो फरक धारणा के छ भने जनताको चेतना स्तर हामीले उन्नत लोकतन्त्रको परिकल्पना गर्नुपर्छ। हामीले बहस गर्छौँ, उन्नत लोकतन्त्रको बहस गर्छौँ, हामी समाजवादको बहस गर्छौँ। समाजवाद उन्मुख भनेर संविधानमा स्पष्ट रूपमा व्याख्या गरिएको छ। त्यो उन्नत लोकतन्त्रमा र समाजवादमा के हुन्छ भने नागरिकको चेतना स्तर त्यहाँसम्म बिल्ड हुन्छ कि नागरिकले चाहिँ यो बोल्न हुन्छ, यो बोल्न हुँदैन भन्ने खालको चाहिँ एक खालको चाहिँ सचेतना, एक खालको चेतना मानसवृत्तिमा, मानसपटलमा त्यो बिल्डअप गर्न जरुरी छ। त्यसको लागि अब सबै कुरा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, सरकारका सबै अङ्गहरू भताभुङ्ग भएको अवस्थामा र यो बेरोजगारीको यो खालको चपेटा, युवा के गरौँ कसो गरौँ भनेर चाहिँ आज चाहिँ अहिले पनि तपाईँ त्रिपुरेश्वरमा त्यो राजधानी विभागमा जानुभयो भने लाइनमा बसिरहेका छन् युवाहरू राजधानी बनाउनको लागि। देशमा भविष्य नदेखिरहेको बेलामा युवाहरूले प्रश्न गर्न सक्छन्, केही कुराहरू नेताका विरुद्धमा आवाज उठाउन सक्छन्, अलिकता अशिष्ट शैलीमा पनि उठाउन सक्छन्। अनि नेता चाहिँ सधैँ भ्रष्ट हुन हुने, नेता चाहिँ पतित हुन हुने, नेताले चाहिँ कङ्गाल बनाउन हुने, जनताले आवाज उठाउँदैमा जनतालाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा चाहिँ म लोकतन्त्रमा परिकल्पना गर्न सक्दिनँ।
अनि तपाईँहरूको जो छ सञ्चारकर्मीहरूले जो जस्तो सामाजिक सञ्जाल विधेयक हो नि त यो त खासमा फेसबुक पेजलाई जसरी नेपालमा मोनिटाइजेसनको स्थिति छैन, दिँदैन यहाँबाट, यो प्रक्रियालाई चाहिँ बरु मोनिटाइजेसन नेपालबाटै हुने गरी बनाउने र यसलाई अलिकति नियमन गरिकन सभ्य र अलि राम्रो तरिकाले सूचना सम्प्रेषण गर्ने गरी बनाउँदा पनि त ठिकै होला नि होइन? यसमा पहल गर्नुहुन्छ कि हुन्न विषय तपाईँहरू?
होइन, यसलाई व्यवस्थित गर्ने कुरा, यसबाट के के बेनिफिट लिन सकिन्छ भन्ने कुरा र संसारभरि एउटा ट्रेडको एउटा चाहिँ बिजनेसको हबको रूपमा चाहिँ फेसबुकलाई परिष्कृत गर्ने कुरामा सरकारको ध्यान छैन। सरकारले त केवल के सोचिरहेको छ भने अब बाका विरुद्धमा बोल्नेहरूलाई, दाईका विरुद्धमा बोल्नेहरूलाई, भाउजूका विरुद्धमा बोल्नेहरूलाई मुखमा ताला लगाउनुपर्छ, उनीहरूलाई कानुनको डन्डा चलाउनुपर्छ, 5 वर्ष 10 वर्ष कति वर्ष थुन्नुपर्ने हो त्यति वर्ष थुन्नुपर्छ। मन लाग्दी कानुन बनायौँ, कानुन त्यो अहिले तपाईँले हेर्नुभयो भने विधेयकको दफा हेर्नुभयो भने मन लाग्दी लेखेको छ, त्यसमा यकिन कुनै पनि छैन। र यसले मूलत संविधानको आधारभूत मर्मलाई कुल्चिएर यो चाहिँ विधेयक बनाइएको छ। र प्रमुख कुरा के भन्नुभएको थियो भने तपाईँले चाहिँ मोनिटाइजेसनको कुरा गर्नुभएको थियो होइन। यो अहिले पनि तपाईँले सम्भवतः हामी सबैले राज्यलाई कर तिरेका छौँ। मासिक रूपमा विथड्र गर्दा, हाम्रो पेमेन्ट विथड्र गर्दा, हामीले इन्कम गरेको जुन सोर्स छ त्यो विथड्र गर्दा सरकारलाई हामीले कर तिरेका छौँ, हामीले रिन्यू गरेका छौँ, सबै कुरा गरेका छौँ। यसलाई त व्यवस्थित बनाउनका लागि सरकारले चाहिँ के गर्नु पर्थ्यो भने फेसबुकको जुन कम्पनी हो त्यसलाई आएर दर्ता गर, नेपाललाई पनि मोनिटाइज दियो, एउटा बिजनेसको एउटा प्लेटफर्मको रूपमा विकास गर्नु पर्यो। तर सरकारले के गरिरहेको छ, ठिक उल्टो गरिरहेको छ। सरकारले हिजोसम्म ओलीबा जय भन्ने खालको एउटा नारा लाउँदा सरकारलाई बडो गजब भएको थियो। हिजोसम्म साइबर स्यालहरू खडा गरेर चाहिँ जनताको पक्षमा आवाज मुखरित गर्ने अभियन्तादेखि नेतादेखि विभिन्न पात्र पत्रकारहरूसम्मलाई चाहिँ साइबर स्याल खडा गरेर अराजक प्रवृत्ति सामाजिक सञ्जालमा देखाउँदा तथा नाम गाली गलोज गर्दा सरकारलाई मज्जा भएको थियो। र आज जनताको आँखा खुलिसके पछाडि ओली बा भनेर चाहिँ शासकलाई जनताले ढोग्न छोडिसके पछाडि, शासकलाई जनताले बा मान्न छोडिसके पछाडि, दाई मान्न छोडिसके पछाडि, भाउजू मान्न छोडिसके पछाडि आज सरकार आत्तिएको छ। यो आत्तिएको परिणाम हो सर, यो प्रमुख रूपमा।
यो सूचना प्रविधि जो मान्छे व्यक्तिगत हक हो त्यसलाई कुण्ठित गरेको हो सरकारले त्यसो भए?
यो निश्चय पनि तपाईँ हाम्रो मौलिक अधिकार, तपाईँ हाम्रा अग्रजहरूले लडेर ल्याइदिएको अधिकार, अहिले के नेताहरूले भन्दैछन् यो व्यवस्था हामीले लडेर ल्याएको भनिरहेका छन्। हिजो राणाका विरुद्धमा, हिजो पञ्चका विरुद्धमा, हिजो राजाका विरुद्धमा आज आवाज उठाउँदाखेरि आवाज उठाएर गाली गलोज गरेर उनीहरूले तथा नाम भनेर ढुङ्गा हानेर नारायणहिटीतर्फ फर्केर ढुङ्गा हानेर चाहिँ सत्ता र शक्तिमा पुगेका आज नेता भएका र चिल्लो कारमा हिँडेका र काठमाडौँमा महल ठड्याएका पात्रहरूले आज फेरि के भन्दैछन्, हामी पञ्चको युगतर्फ फर्किनुपर्छ, हामी राजाको चाहिँ प्रत्यक्ष शासनको युगतर्फ फर्किनुपर्छ, हामी राणाको युगतर्फ फर्किनुपर्छ भनेर भनिरहेका छन्। त्यसैले त म के भनिरहेको छु भने आजका केपी शर्मा ओलीले यो विधेयक ल्याइसके पछाडि केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष मात्रै नभएर उनी आज के भएका छन्, श्री 3 खड्ग शमशेर ओली महाराज भएका छन्।
उनी त्यो बन्ने दौरानमा छन्। किनकि अब तपाईँले अस्ति भर्खर तपाईँले हेर्नुभयो भने, सामाजिक सञ्जालमा जहाँ हेरे पनि मेरा विरुद्धमा आवाज उठेका छन्, मलाई प्रश्न गरेका छन्, मेरा कम्बोडिया काण्डका विषयमा जनताले प्रश्न गरेका छन्, मेरो चाहिँ यति ओम्नी वाइट बडीदेखि लिएर अनेकन प्रकरणमा महाकाली किन बेचिस भनेर जनताले प्रश्न गरिरहेका छन् भनेर आत्तिसके पछाडि यो अलोकप्रियताको एउटा ठुलो सञ्जाल खडा भइसके पछाडि अब मैले यो थेक्न सक्दिनँ, मैले यो सामना गर्न सक्दिनँ भनेर अहिले सरकारले के गरिरहेको छ, टिकटकरहरूदेखि लिएर सेलिब्रेटीसम्म बोलाएर आज प्रधानमन्त्रीले बालुवाटारमा फोटो खिचेर आफ्नै वालमा पोस्ट गर्नुभएको छ।
तपाईँहरू रोक्नुहुन्छ उहाँ त्यो बन्ने दौडालाई रोक्नुहुन्छ तपाईँहरू?
योभन्दा लाजको बिजोग के हुन सक्छ, योभन्दा शर्मनाक विषय के हुन सक्छ भन्नुहोस्।